नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। नेपाल नागरिकता संशोधन नियमावली 2080 ले के कस्ता थप व्यवस्थाहरू गरेको छ, के कस्ता नयाँ व्यवस्थाहरू गरेको छ भन्ने सम्बन्धमा यो भिडियो तयार गर्दैछु। नेपाल नागरिकता संशोधन ऐन जारी भएको लामो समय पछाडि मात्रै नियमावली आएको छ। यस संशोधन नियमावलीले केही थप व्यवस्था गरेको छ भने केही व्यवस्थाहरूलाई समसामयिक रूपमा संशोधन पनि गरेको छ। अब हामीले बुँदागत रूपमा एक एक गरेर छलफल गर्नेछौँ। सरजमिन सम्बन्धमा भएको संशोधन। यसले सरजमिन सम्बन्धमा केही संशोधन गरेको छ, जसमा निवेदकलाई चिन्ने सोही वडामा बसोबास गर्ने कम्तीमा दुईजना नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेका व्यक्ति र सम्बन्धित स्थानीय तहको कम्तीमा एकजना पदाधिकारी वा सदस्यले सरजमिन मुचुल्कामा साइन गर्नुपर्ने हुन्छ। यसभन्दा पहिला के थियो भने कम्तीमा तीनजना नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूले साइन गरेपछि सरजमिन मुचुल्कामा उपस्थित भएपछि पुग्थ्यो। तर अहिले भने स्थानीय तहको पदाधिकारी अथवा सदस्यलाई पनि अनिवार्य रूपमा राखिएको छ। त्यसैगरी अर्को, नेपालभित्र फेला परेका पितृत्व र मातृत्वको ठेगान नभएको नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने कार्यविधि सम्बन्धमा पनि यसले व्यवस्था गरेको छ। यसको कार्यविधि हेर्दाखेरि अनुसूची 1 बमोजिमको फारम भरी प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन दिनको लागि के के डकुमेन्टहरू चाहिन्छ, के के कागजातहरू चाहिन्छ भन्ने सम्बन्धमा के व्यवस्था गरेको छ भने बाल मन्दिर, अनाथालय जस्ता मान्यता प्राप्त संस्थाको सिफारिस, जसले पालन पोषण गरेको, जुन संस्थाले पालन पोषण गरेको हो त्यो संस्थाको सिफारिस र सोही बेहोराको स्थानीय तहको सिफारिस समेत अनिवार्य छ। त्यस्तै कानुनी संरक्षकद्वारा हुर्काइएको पालन पोषण गरेको व्यक्तिको हकमा संरक्षकले शनाखत गर्नुपर्नेछ र संरक्षकको नागरिकताको प्रमाणपत्र समेत चाहिन्छ र सोही बेहोराको स्थानीय तहको सिफारिस समेत अनिवार्य रहेको छ। त्यसैगरी अन्य तरिकाले हुर्केको छ भने त्यस्तो हकमा स्थानीय तहको सिफारिस चाहिन्छ। कसरी त्यो व्यक्ति हुर्केको हो, उसको पालन पोषण कसरी भएको हो, त्यो सम्बन्धमा स्थानीय तहको सिफारिस चाहिन्छ। यसरी मातृत्व र पितृत्वको ठेगान नभएको नागरिकता पाउनको लागि यी डकुमेन्टको साथै जन्मदर्ता, स्थायी बसोबास गरेको प्रमाणपत्र, त्यहाँ पढे लेखेको सर्टिफिकेटहरू लगायतका डकुमेन्टहरू पेश गरिसकेपछि उसले वंशजको आधारमा नागरिकता पाउँछ। त्यसैगरी अर्को व्यवस्था हेर्दाखेरि नेपाली आमा र बाबु विदेशी भएको अवस्थामा तर निजले नागरिकता प्राप्त गर्ने बेलामा बाबुले पनि नेपालको नागरिकता लिएको अवस्था छ भने त्यस्तो हकमा के के डकुमेन्ट चाहिन्छ भन्ने सम्बन्धमा पनि यसले व्यवस्था गरेको छ, जसमा जन्मदर्ता भयो, आमाको नागरिकता वा आमा नेपाली हो भन्ने कुरो प्रमाणित गर्ने कुनै प्रमाणपत्र भयो, जस्तो कि प्यान कार्ड, ड्राइभिङ लाइसेन्स हुन सक्छ इत्यादि, त्यो नेपाली नागरिक हो भन्ने कुरो देखिने गरी एउटा प्रमाणपत्र चाहिन्छ। त्यसैगरी बाबुको नेपाली नागरिकताको प्रमाणपत्र अनिवार्य भयो यहाँनिर। त्यसको साथै जन्मस्थान र नाता खुल्ने स्थानीय तहको सिफारिस भइसकेपछि उसले वंशजको आधारमा नागरिकता पाउँछ। त्यसैगरी अर्को व्यवस्था हेर्दाखेरि आमा नेपाली र बाबु विदेशी भएको अवस्थामा तिनका सन्तानले नेपालको अंगीकृत नागरिकता पाउने व्यवस्था रहेको छ, जसमा पहिला के थियो भने बाउको देशको नागरिकता नलिएको भन्ने कुरो निस्सा पेश गर्नु पर्थ्यो। उसले नागरिकता लिएको छैन भन्ने कुरो उसले एउटा प्रमाण पेश गर्न पर्थ्यो, निस्सा पेश गर्न पर्थ्यो। तर अहिले संशोधन गरेर के गर्यो भने बाउको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता नलिएको भनी निजले अनुसूची 7 क बमोजिम गरेको स्वघोषणा चाहिन्छ। यसले अनुसूची 7 क थप गर्यो, जहाँनिर त्यस्तो स्वघोषणा सम्बन्धी व्यवस्था गरेको छ। त्यो स्वघोषणा गरिसकेपछि विदेशी मुलुकको नागरिकता नलिएको निस्सा भने पेश गरिरहन पर्दैन। यसले गैर आवासीय नागरिकता प्रमाणपत्र प्राप्त गर्ने कार्यविधि सम्बन्धमा पनि व्यवस्था गरेको छ, जुन कि नयाँ व्यवस्था नै हो। सार्क मुलुक बाहेकका पूर्व नेपालीहरूले, पहिला जो नेपाली थियो तिनका आमा बाबु नेपाली थिए, तिनका बाजे बजे नेपाली थिए भने र अहिले आएर उनी विदेशको कुनै मुलुकको नागरिकता लिएको अवस्था छ भने तिनले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रावधान आयो। त्यो प्रावधान अनुसार कसरी पाउँछ भन्ने कुरो हेर्दाखेरि आफ्नो वा बुवा आमा वा बाजे बजैले नागरिकता प्राप्त गरेको जिल्लामा अनुसूचीको फारम भरी गैर आवासीय नागरिकता पाउनको लागि निवेदन दिनुपर्ने हुन्छ। त्यसैगरी विदेशमा हुने व्यक्तिले निवेदन गर्ने कार्यविधि हेर्दाखेरि जुन देशको नागरिक हो, जुन देशमा स्थायी रूपमा बसोबास छ, त्यो देशमा रहेको नेपालको राजदूतावासमा गएर अथवा वाणिज्य महादूतावासमा गएर उसले निवेदन दिन सक्छ।
एम्बेसीमा त्यो निवेदन परिसकेपछि एम्बेसीले 15 दिनभित्र परराष्ट्र मन्त्रालय मार्फत जुन जिल्लामा तिनका आमा बाउ वा बाजे बजै वा निजले बसोबास गरेको अवस्था थियो, स्थायी बसोबास थियो, त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पठाइदिनेछ। त्यस्तो निवेदन जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि प्रमुख जिल्ला अधिकारी अथवा तोकिएको अधिकारीले निजले चिनेको व्यक्ति अथवा निजका नातेदारले आएर शनाखत गर्नुपर्छ। त्यस्तो शनाखत भइसकेपछि अनुसूची 8 बमोजिमको गैर आवासीय नागरिकताको प्रमाणपत्र जारी गरिन्छ। गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्ने व्यक्तिले शपथ लिइसकेपछि नागरिकता पाउनेछन्। यसको साथै अनलाइन माध्यमबाट पनि नागरिकता प्राप्त गर्ने कार्यविधि बनाउनको लागि समेत यसले व्यवस्था गरेको छ। गृह मन्त्रालयले अनलाइन सफ्टवेयर निर्माण गरिसकेपछि जुनसुकै ठाउँमा भएको व्यक्तिले अनलाइन माध्यमबाट निवेदन दिन सक्छ। यसरी मुख्य रूपमा अहिलेको नियमावलीले यी व्यवस्थाहरू गरेको छ र केही अनुसूचीमा समेत हेरफेर गरेको छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।